A good laugh and long sleep are the best cures in the doctor's book. अर्थात् राम्रो हाँसो र मिठो निन्द्रा डाक्टरको पुस्तकमा सबैभन्दा राम्रो उपचार हो। इरिस प्रुफको यस भनाइसँगै सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी हाम्रो 30 वर्षको उमेरमा लगभग 10 वर्ष निदाएरै बिताउने गर्छौँ भने 80 वर्षको उमेरसम्ममा हामी लगभग 26 देखि 33 वर्ष हामी निदाएरै बिताउने गर्छौँ भने आँखा बन्द गरेर बिस्तारामा पल्टिँदैमा त्यसलाई निदाएको भन्न मिल्दैन। क्वालिटी स्लिप गरेर आफ्नो अङ्ग प्रत्यङ्गलाई राम्रोसँग आराम दिनुहुन्छ भने मात्र त्यसलाई निदाएको भन्न मिल्छ। अहिले पनि विश्वको एभरेज डाटा हेर्ने हो भने प्रत्येक 3 जनामा एकजनालाई कुनै न कुनै समयमा अनिन्द्राको समस्या भोग्ने गरेको बताइन्छ। जसलाई मिठो निन्द्रा आउँछ उसलाई आफ्नो संसार, आफ्नो जिन्दगी, वरिपरिको वातावरण निकै रङ्गीन लाग्छ। तर जो राम्रोसँग निदाउन सक्दैन उसलाई मात्र थाहा हुन्छ एक रात कति लामो हुन्छ भनेर। हाम्रो शरीरलाई जसरी खाना, पानी, अक्सिजनको आवश्यक हुन्छ, निन्द्राको पनि त्यति नै आवश्यक हुने गर्छ। जब मानिस राम्रोसँग निदाउन सक्दैन तब यो बुझ्न जरुरी छ कि उसँग भएको कुनै सवारीको चारवटा टायर मध्ये एकवटा टायर पङ्चर छ। जबकि त्यो एकवटा टायरको पङ्चर नटालेसम्म ऊ त्यो सवारी गन्तव्यमा पुग्नै सक्दैन भनेर। त्यसैले आज म तपाईहरूलाई यस्तो 7 तरिकाहरू दिनेछु, जसमध्ये कुनै 3वटा तरिका मात्र प्रयोग गरेर हेर्नुभयो भने पनि तपाईँ मस्तसँग निदाउन सक्नुहुनेछ। तर ती तरिकाहरू के के हुन् भनेर थाहा पाउनुभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, किनभने हामी हरेक हप्ता यस्तै ज्ञानमूलक एवं मोटिभेसनल भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। ती तरिकाहरू थाहा पाउनभन्दा पहिला सरसर्ती यो बुझौँ हामीलाई निन्द्रा किन लाग्दैन भनेर। सामान्यतया मेलाटोनिन भन्ने तत्त्व, जुन तत्त्वले हामीलाई नियमित निदाउन र बिउजने चक्र सन्तुलित राख्न मद्दत गर्छ, त्यसै तत्त्वको गडबडी अथवा कमीको कारणले हामीमा अनिन्द्रा हावी हुने गर्छ। को लागि यस तत्त्वलाई सन्तुलित राखिरहनु पर्छ भने अनिन्द्रामा अन्य तत्त्वहरू तथा घटनाक्रमले पनि विशेष भूमिका खेल्ने गर्छ। यो सबै बताउन लाग्यो भने भिडियो निकै लामो हुने भएकाले सरसर्ती मात्र बताएँ। यदि अझै डिटेलमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुनेछ। अब लागौँ ती तरिकाहरू जान्नतर्फ। पहिलो नम्बर, सुत्ने र उठ्ने तालिका सधैँ नियमित बनाउने। कहिले 9 बजे सुत्ने, कहिले 10 बजे सुत्ने र कहिले बिहान 6 बजे उठ्ने, कहिले 7 बजे उठ्ने, यस्तो सुताइको समयलाई अनियमित नबनाउने। सुताइ र उठाइको चक्र नियमित बनाएमा हामीलाई सही टाइममा निद्रा लाग्छ र बिहान पनि हामी सही टाइममा बिउजिन सकिन्छ। र दोस्रो नम्बर, खाना सधैँ सुत्नभन्दा 3 घन्टा पहिला खाने र खानामा आफ्नो पेटलाई सहज हुने खालको, हल्का खालको र कम्ती मात्रामा अर्थात् थोरै परिमाणमा खाने। र बेलुकाको खानापछि क्याफिन कन्टेन्ट अर्थात् चिया, कफी जस्ता चिजहरूको सेवन नगर्ने। यस क्याफिन भन्ने तत्त्वले हामीलाई राम्रो निन्द्रा आउनमा बाधा पुर्याउने गर्छ। तेस्रो नम्बर, सधैँ एकै ठाउँमा खाने र एकै ठाउँमा सुत्ने नगर्ने। खानाको लागि छुट्टै र सुत्नको लागि छुट्टै छुट्टै ठाउँ प्रयोग गर्ने। किनभने कतिपयको बानी बिस्तारामै खाने र बिस्तारामै सुत्ने हुन्छ, जसले गर्दा हाम्रो निन्द्रालाई निकै असर पारिरहेको हुन्छ। तेस्रो नम्बर, बेडरुमलाई राम्रोसँग सरसफाइ गर्ने तथा बेडरुमलाई शान्त तथा अँध्यारोको राम्रो व्यवस्थापन गर्ने र सुत्ने समयमा रुमलाई उज्यालो पारेर नसुत्ने, किनभने मेलाटोनिन भन्ने तत्त्व अँध्यारोमा मात्र एक्टिभ हुने गर्छ। चारौँ नम्बर, बेडरुमलाई राम्रोसँग सरसफाइ गर्ने तथा बेडरुमलाई शान्त तथा अँध्यारोको राम्रो व्यवस्थापन बनाएर राख्ने। सुत्ने समयमा रुम उज्यालो पारेर नसुत्ने।
किनभने मेलाटोनिन भन्ने तत्त्व जुन हामीलाई निन्द्रा दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ, त्यस तत्त्व अँध्यारोमा मात्र एक्टिभ हुने गर्छ। पाँचौँ नम्बर, सुत्नभन्दा 2 घन्टा पहिले नै आफ्नो दिउँसोको सम्पूर्ण कामहरूको बारेमा टिपोट गर्ने र भोलि गर्ने कामहरूको बारेमा सम्पूर्ण टिपोट गर्ने र भोलिको कामको लागि आजैबाट तनाव लिएर नबस्ने र मनमा पोजिटिभ कुराहरू मात्र लिने। बिस्तारामा जानभन्दा 2 घन्टा पहिले नै इलेक्ट्रोनिक डिभाइस जस्तै मोबाइल, ल्यापटप, कम्प्युटरहरू बन्द गर्ने र किनभने यस्ता डिभाइसबाट आउने निलो किरणले हाम्रो मस्तिष्कलाई एक्टिभ राखिरहन मद्दत गर्छ, जसले गर्दा हामीलाई राम्रो निन्द्रामा बाधा पुर्याउँछ। सातौँ तथा अन्तिम, सुत्नभन्दा 1 घन्टा अगावै आफ्नो बिस्तारामा जाने र बिस्तारामा पल्टिएर डिप ब्रेथ एक्सर्साइज अर्थात् लामो श्वास लिने छोड्ने कम्तीमा 10 पटक गर्ने। यसो गर्नाले हाम्रो शरीर तथा मस्तिष्कमा अक्सिजनको राम्रो फ्लो बन्छ, जसले गर्दा मस्तिष्कमा रिल्याक्स उत्पन्न हुन्छ र हामीलाई मिठो निन्द्रा दिन मद्दत पुर्याउँछ। पक्कै पनि माथिको तरिकाहरू राम्रोसँग अवलम्बन गर्नुभयो भने तपाईँले मिठो निन्द्रा अवश्य पाउनुहुनेछ। यद्यपि यसो गर्दा पनि निन्द्रा परेन भने एकचोटि डाक्टरको सल्लाह भने लिन आवश्यक हुनेछ। यति भन्दै अर्को हप्ता नयाँ भिडियोसहित उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।